हिजो आज धेरै व्यक्तिहरूलाई रिसलाई व्यवस्थापन गर्ने तरिकाको बारेमा चासो देखिन्छ। कतिखेर कुन ठाउँमा को व्यक्ति कसरी रिसाउने थाहा नै हुँदैन। अहिले हिजो आज जसरी गर्मी बढे चाहिँ मान्छेभित्रको रिस पनि बढेको देखिन्छ। सानो बच्चाबाट ठुलो वृद्धसम्म किन नहोस्, कतिखेर पड्किन्छ, कतिखेर विस्फोट हुन्छ थाहा पनि हुन्न। धेरैजना व्यक्तिहरूले यही भन्नुहुन्छ, मेरो रिसलाई व्यवस्थापन गर्ने कसरी? वास्तवमा अहिले प्रविधियुक्त समय छ, हरेक हिसाबले सहज छ जीवन, तर रिस चाहिँ झन् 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 बढ्दो छ, यो ग्लोबल वार्मिङको गर्मी जस्तै। तर यो रिसलाई कसरी नियन्त्रण गर्ने त भन्ने कुरामा म चाहिँ के भन्छु भने रिसलाई नियन्त्रण होइन, व्यवस्थापन गर्नु जरुरी छ। रिस वास्तवमा एउटा इमोसन हो, तर त्यो इमोसन सामान्य इमोसन होइन, इन्टेन्स इमोसन हो। रिस पनि धेरै प्रकारका हुन्छ, त्यो मध्ये मैले दुई प्रकारबाट लिन्छु। एउटा सामान्य रिस जो चाहिँ हामी देखाउँदैनौँ, भित्रभित्र सप्रेसन गरिराख्छौँ। एउटा रिस केही भन्नै हुँदैन, ब्ल्याङ्ग हामी पड्किदिइहाल्छौँ, जसले गर्दा त्यो व्यक्तिको व्यक्तित्वमा पनि आँच आउँछ। त्यो रिसाइरहने मान्छे होइन, त्यो सधैँ केही बोल्नुहुन्न, पड्किहाल्ने मान्छे होइन, यसरी पनि हेर्ने गरिन्छ। सो यो रिसलाई व्यवस्थापन गर्न त जरुरी छ, किनकि यसले व्यक्तित्वलाई पनि ह्रास गराउँछ। त्यसमध्ये पनि कार्डियोलोजिस्टहरू बताउँछन् धेरै रिस गर्नु मुटुको लागि खराब छ। भनेपछि मुटुको लागि मात्र होइन, फेरि साइकोलोजिस्टहरू भन्नुहुन्छ मनको लागि पनि खराब हो, ग्यास्ट्रोको डक्टरहरू भन्नुहुन्छ पेटको लागि पनि खराब हो। हेर्दै जाने क्रममा रिस कुनै पनि हिसाबमा फाइदा देखिँदैन, तर परमात्माले बनाइदिएको कुरा हो नि त यो पनि। अलिअलि हुनु स्वाभाविक राम्रो पनि होला, सर्ट टर्म रिस ठिकै पनि होला, सानतिनो रिस ठिकै पनि होला, त्यसमा त्यति इन्टेन्स नजाउँ। तर बार बार रिसकै कारणबाट आलोचित हुनुपर्ने, व्यक्तित्वमा पनि स्वास्थ्यमा पनि हरेक हिसाबमा, इभन सुमधुर सम्बन्ध बन्नुपर्ने ठाउँमा त्यही सानो रिसाएको कुराले नरिसाइदिएको भए त्यो सम्बन्ध पनि जोगिन्थ्यो। एउटा सानो कुरा बोलेकै कारणले सम्बन्ध तहस नहस भएको छ। धेरै अर्गनाइजेसनहरूमा पनि जुन लिडरसिप जुन हुनुपर्ने एउटा नेतृत्व गुणमा जुन एउटा गुणमा पनि ह्रास आएको छ। किन? किनकि त्यो व्यक्तिले कहाँ कसरी रिसाउने अथवा आफैलाई नै व्यवस्थापन गर्न नसक्नुको कारणले पनि नेतृत्वमा समेत आँच आएको देखिन्छ। सो my dear friends, रिस एउटा इमोसन त हो, तर इमोसन्सलाई हामीले बदल्न जरुरी छ। प्रेमको इमोसन, रिसको इमोसन, घृणाको इमोसन वास्तवमा सबै एउटै एनर्जी हो। कोही व्यक्तिले त्यो ऊर्जालाई रिसमा कन्भर्ट गर्नुभयो, कोही व्यक्तिले त्यो ऊर्जालाई प्रेममा कन्भर्ट गर्नुभयो, एउटा साहित्यकारले कविता लेख्नमा प्रयोग गर्नुहुन्छ, त्यो एउटै एनर्जी हो my dear friends. हामीले त्यहाँ रिसको छुट्टै पोका छ, प्रेमका छुट्टै पोका छ, खुसीका छुट्टै पोका होइन, सबैको स्रोत एउटै ऊर्जा हो। त्यो ऊर्जाले डिस्ट्रक्सनतिर गयौँ भने हामी संहारकारी बन्छौँ भने, फेरि हामी निर्माण गर्छौँ भने हामी निर्माणकारी बन्छौँ। सो हामी भगवान् ब्रह्मा विष्णु महेशको कुरा गर्छौँ नि, एउटा उत्पत्ति, एउटा विनाश गर्ने, एउटा चाहिँ ब्यालेन्स गर्ने नारायणको रूपमा रज सत्व तम। भनेपछि यो सबै ऊर्जा त हामीसँगै रहेछ, त्यो ऊर्जा एउटै रहेछ, तर त्यसलाई मैले रिसतिर लगेँ भने त्यही ऊर्जा रिसमा कन्भर्ट हुने रहेछ, त्यही ऊर्जालाई मैले प्रेम गरेँ भने प्रेममा कन्भर्ट हुने रहेछ, त्यही ऊर्जालाई मैले सफलतातिर उन्मुख गरेँ भने सफलतातिर जाने रहेछु भने त्यही ऊर्जाले म स्वास्थ्यतिर पनि जान सक्छु। अधिकांश मान्छे रिसाइरहने मान्छेको हेर्ने हो भने साइकोलोजिकल अवस्था, पेटको अवस्था, हरेक अवस्थामा गम्भीर गम्भीर समस्या पनि देखिएको छ। सो यो रिसलाई हामीले रूपान्तरण त गर्नु नै छ। सबभन्दा पहिला हामी बुझ्नुपर्छ कि यो रिस उठ्नु भन्दैमा त्यो नराम्रो त होइन, तर त्यो रिसलाई मैले कसरी व्यवस्थापन गर्ने भन्ने इन्साइट जुन अवेरनेस आउनु जरुरी छ। सबभन्दा पहिला जब रिस उठ्छ हामीलाई के हुन्छ, जिउमा हिट हुन थाल्छ, मुटु ढुकढुक हुन थाल्छ, अथवा हामीलाई फरक महसुस हुन थाल्छ, चिडचिडापन हुन थाल्ला, कसैलाई पिट्नै मन लाग्ला, हरेक खालको इमोसन एक्सप्रेसनहरू हुन्छ। फरक फरक छ रिसाउने शैली। कोही दाँत किटेरै बस्छ नभनिकन, कसले ड्याङडुङ हानि नै हाल्नुपर्छ मुक्काबाज चाहिँ, र कोही कसैले अरूलाई पिट्न पाएन भने भित्तातिर टाउको फोड्ने, हातले ठोक्ने, कसले कसले त अझ काट्ने अनेक पनि गरिन्छ। यो चाहिँ विभिन्न खालको एक्सप्रेसनहरू देखिन्छ। वास्तवमा साइकोलोजिस्टहरूले यसलाई चाहिँ एउटा एक हिसाबको साइकोलोजिकल डिसअर्डर पनि मान्ने गरिन्छ। तर मैले के भन्छु भने ऊर्जा हो, यसलाई हामी धेरै डिसअर्डरको रूपमा नजाउँ, अर्डरमा ल्याउँ। यो ऊर्जा हो, यसलाई व्यवस्थापन गर्न जरुरी छ। के गर्ने भने सबसे पहिला अवेर हुनु पर्यो कि मैले यो ऊर्जालाई रूपान्तरण गरिकन म लक्ष्यमा पुग्नु छ। म रिसाएर म ऊर्जा त झन् मैले स्खलन हुन्छ नि, म झन् रोगी हुन्छु नि। त्यस कारण भनिन्छ अध्यात्ममा अथवा अरू पाटोमा पनि सेल्फ लभ गर्न नजान्नुले हामी रिसलाई बढाइरहेको हुन्छौँ। जो व्यक्तिले असाध्यै आफूलाई प्रेम गर्छ नि, त्यो व्यक्तिले रिसाउन पनि सक्दैन। किन म रिसाउँदा मेरो अङ्ग प्रत्यङ्गहरूलाई कति असर पर्छ, म रिसाउँदा मेरो सम्बन्धमा कति ह्रास आउँछ भने म किन रिसाउँछु होला ल भन्नु त, त्यहाँ अवेरनेस नभएर हो नि। त्यस कारण अधिकांश व्यक्तिले के भन्छ भने my dear friends, म रिसाउँ त रिसाएँ तर अन्तिममा मलाई रिग्रेट भयो। रिसाइसकेपछि हात हाल्ने एउटै उपहार हो पश्चाताप। My dear friends, याद गर्नु, रिसाइसकेपछि एउटै उपहार पाइन्छ, त्यो पश्चाताप त हो नि, होइन र? यहाँलाई लाग्यो होला भर्खर पनि कोही रिसाउँदै हुनुहुन्थ्यो, यो सुन्दा सुन्दै पनि तपाईँलाई रिग्रेट भयो होला, मैले बाबुलाई नपिटेको भए, मेरो श्रीमतीलाई मैले गाली नगरेको भए, या मेरो श्रीमानलाई मैले गाली नगरेको भए भने त्यो पश्चातापको उपहार बोकेर झन् गिल्ट हुन्छ, रिग्रेट हुन्छ, त्यसले मेरो झन् इमोसन्समा झनै ह्रास आउँछ, मेरो कन्फिडेन्स लेभल मेरो लो हुन्छ। त्यस कारण my dear friends, म यहाँ के भन्न चाहन्छु भने यसलाई हामीले व्यवस्थापन गर्नको लागि ममा अवेरनेस जरुरी छ। जब म रिसाउँछु के हुन्छ भने त श्वासमा पनि एबनर्मलिटिज हुन्छ, मेरो हरेक कुरामा एकदमै नेगेटिभ फिल हुन्छ र अन्तिममा आउने रिग्रेट हो। भनेपछि सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने रिस एउटा ऊर्जा हो, यसलाई मैले रूपान्तरण गर्न सक्छु, रिसलाई मैले प्रेममा रूपान्तरण गर्न सक्छु, रिसलाई मैले सृजनामा रूपान्तरण गर्न सक्छु। त्यस कारण यसको लागि म के गर्नु पर्यो, सबसे पहिला मैले रिसबाट निक्लिएको ऊर्जालाई मैले न अरूलाई पोख्नु छ न मैले दबाउनु छ। My dear friends, सुन्नु होला, ऊर्जालाई हामीले काहीँ न काहीँ त पोख्नुपर्छ नि। ऊर्जालाई क्रिएट भइसकेपछि त्यसले त मार्गको खोज्छ खोज्छ नि, that is science, होइन? भनेपछि अब मैले ऊर्जालाई ट्रान्सफर्मेसन गर्न सक्छु। सो मैले गर्ने के त भन्दाखेरि यदि मैले रिसाएँ, मैले भित्तामा पिटेँ भने मेरो हातमा घाउ भयो, त्यसले मेरो सप्रेसन भयो, मैले रिसाउन सकिनँ। कतिपय मान्छे के हुन्छ, रिसाउन पनि सक्दैन, भित्रभित्र दबाइरहेको हुन्छ कुण्ठा, त्यसले मेरो रोगमा कति असर पर्छ ल सोच्नुहोस् त, शरीरमा विषादले भरिएर हरेक खालका रोगहरू आउँछ। भनेपछि मैले दबाउनु पनि समस्या, मैले पोख्नु त झन् सम्बन्धमा समस्या, ए मलाई पिट्ने होइन ल पख्नुहोस् अब म, होइन, के हुन्छ, सम्बन्ध बिग्रिन्छ। भनेपछि न दबाउनुमा आनन्द रहेछ न पोख्नुमा आनन्द रहेछ, एउटै कुरा हो my dear friend, जाग्नुमा नै आनन्द रहेछ। त्यही भएर भनिन्छ अध्यात्ममा न भोग्नु छ न भाग्नु छ, बस जाग्नु छ। भोग्नुले पनि पीडा छ, अरूलाई एक्सप्रेस गर्नुमा त झन् पीडा छ, र मैले बस त्यो ऊर्जाप्रति जागृत भएँ भने के गर्छु, मैले यसलाई ट्रान्सफर गर्न सक्छु। जस्तो कहिलेकाहीँ लाग्दैन my dear friends, कुनै एउटा मेसेज आउँछ कसैले, तपाईँले नसोचेको मेसेज मोबाइलमा ट्याङ्ग्र्याङ्ग बज्छ, ओहो ए यस्तो भनेको हो, म तुरुन्त तपाईँले मेसेज लेख्नुहुन्छ, लेख्दा लेख्दा जब सेन्डको बटन थिच्नु अगाडि तपाईँले एउटा रियलाइज हुन्छ नि, म यति त मैले रेस्पोन्स नगर्दा हुन्थ्यो कि। कति मेसेज अनसेन्ड गर्नुभएको होला, कति तपाईँहरूको मेसेज सोसल साइटमा आजकल मेसेन्जरमा त्यो अप्सन छ त अनसेन्ड पनि भएको छैन, राइट? लेख्न त लेख्यो, पछि रियलाइज भयो ओहो यति त लेख्नु नपर्ने। सो भनिन्छ तपाईँले आफ्नो रेस्पोन्सलाई डिले गर्नुभयो भने, हेर्नुहोस् है, तपाईँले रियाक्ट गर्नुहुन्छ नि जुन रेस्पोन्स इमिडिएट नगरिकन केही म्यासेज गर्न मन लाग्यो, केही भन्न मन लाग्यो भने केही समय नभनिदिने, जसलाई हामी डिले भन्छौँ कि रेस्पोन्सलाई डिले गर्ने। जब तपाईँलाई एकदमै केही भन्न मन लाग्यो, कसैको व्यवहारप्रति, कसैको म्यासेजप्रति, तपाईँ लगभग 1-2 मिनटमा त तपाईँले रोक्नुभयो भने त्यसपछि फेरि पोजिटिभ टाइपको तपाईँको विचार आउँछ। त्यस कारणले म भन्छु के भने इमोसन्सलाई एकछिन मात्र हामी लगाम लगाउने हो भने त्यसपछि आउने विचारहरू एकदमै पोजिटिभ हुन्छ। सो तपाईँले अनुभव गरेको छ कि छैन, इमिडिएट रेस्पोन्स गर्दाको कारणले तपाईँहरूको सम्बन्धमा होस्, समृद्धिमा होस्, अन्य कुरामा कति असर पर्छ। सो एउटा रुल्स हामी लगाउँ, रेस्पोन्सलाई डिले गरौँ। इमिडिएट अब तुरुन्त हामी रेस्पोन्स नगरिहाल्ने, रियाक्ट नगरिहाल्ने, किनकि जब हामी बेगमा हुन्छौँ, इन्टेन्स इमोसन आइरहेको हुन्छ रिसको, त्यति बेला हामी के के सोच्न सक्छौँ, के के अभिव्यक्त गर्न सक्छौँ, त्यति बेला हामी के गरौँ, इमोसन्सलाई चाहिँ हामीले के गरौँ, नियन्त्रण त गर्न सक्दैनौँ, म्यानेज गर्न सक्छौँ। एकछिन शान्त बस्ने, म एकछिनपछि म आफ्नो कुरा राख्छु भन्ने। My dear friends, कतिपय मान्छेले यसरी भन्नुहुन्छ, मलाई यतिखेर याद आइरहेको छ, मेरो त दिल सफा छ, मेरो त दिल सफा छ आदर्श सर, म त जे आउँछ मुखले प्याक्कै भनिदिने हो। फेरि सुन्नुहोस् my dear friends, मेरो दिल सफा छ, म डेन्टिङ पेन्टिङ गर्दिनँ, मलाई जे आउँछ मेरो अन्तर्मनमा म ठ्याक्क त्यही बोल्छु। हो, त्यो बोल्ने क्रममा कसैलाई अमिलो हुँदो रहेछ, त्यो रिसायो भन्छ नि, वास्तवमा रिसाउने मान्छेको दिल सफा हुन्छ। My dear friends, त्यस्तो पनि गुण हजुरको राम्रो होइन है। दिल सफा छ भन्दैमा जे आयो इमोसन्सलाई म्यानेजै नगरी जे पाए बोल्दै हिँड्नुलाई दिल सफा मानिँदैन my dear friends. कति मान्छेहरूलाई यस्तो लाग्छ नि होइन, आफ्नो त जे आउँछ त्यही भन्ने, जे आउँछ त्यही भन्नु भनेको त एउटा सभ्य व्यक्तिको परिचय पनि होइन, सामान्य कुरा हो नि। म के कहाँ बोल्ने थाहा नहुनु, मेरो इमोसन्सप्रति मेरो चाहिँ कुनै पनि व्यवस्थापन नहुनु, सम्पादन नहुनु, त्यो त वास्तवमा राम्रो कुरो पक्कै पनि होइन। त्यस कारण my dear friends, यो रिसलाई व्यवस्थापन गर्न नजानेकै कारणले धेरै धेरै ठुलो दुर्घटनाहरू भएको छ।
तपाईँले यति फाइदा पाउनु सक्ने सम्भावना भएको समयमा पनि धेरै नराम्रा पनि भएको छन्, चाहे त्यो व्यवसायमा होस् या अन्य कुरामा होस्। त्यस कारण म त के भन्छु भने रिस एकदमै राम्रो ऊर्जा हो, तर त्यो ऊर्जालाई रूपान्तरण गर्न सक्यौँ भने तपाईँले खोजेको हरेक सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले म त भन्छु, जब तपाईँलाई रिस उठ्न लाग्यो, अब के गर्ने? रिस उठ्न लाग्यो, तपाईँ रिसाइहाल्नुभयो भने तपाईँले आफ्नो स्टेट अफ माइन्डप्रति तपाईँको के भयो त, अवेरनेस छैन भन्ने कुरा हो। जब मैले यो कुरा बताउँदै गएँ, हाम्रो स्टुडेन्टहरूले आफूलाई प्रशिक्षणलाई लिनु थाल्नुभयो। धेरैले भन्नुभयो, सर मैले पिटिहाल्ने मान्छे हो, मेरो हात गइहाल्ने मान्छे हो, तर मैले यो कुरा सम्झेँ सरको क्लासबाट, हात अगाडि गइसकेको थियो, मैले यसरी लिएर आएँ। That means मैले बधाई दिएँ कि कमसेकम हात जाँदा जाँदै पनि तपाईँले आफूलाई सम्हाल्न सक्नुभयो। That means that is insight, awareness त आयो नि। भनेपछि अब मैले हात लान खोजेँ, हात गएन, हुँदा हुँदा इमोसन्स आइरहेछ रिस, तर ममा अवेरनेस बढ्न थाल्यो कि म श्वास प्रभावित भइसक्यो, तर के गर्ने, गहिरो लामो श्वासले पनि एकदम राम्रो गर्छ। My dear friends, तपाईँलाई रिस उठ्न लाग्यो भने रिसाइसक्दा सक्दा एक्सट्रिम लेभलमा गएर रोक्न सकिँदैन। जस्तै तपाईँले गाडी ड्राइभ गर्दै हुनुहुन्छ, 100को स्पिडमा गएर स्वाट्ट रोक्न सक्नुहुन्न, पहिला गियर डाउन गर्नु पर्ला, 4मा छ भने 3 2 होइन, तर स्पिड कम छ भने स्वाट्ट रोक्न सक्नुहुन्छ, नभए भने त दुर्घटना हुन्छ। त्यसरी नै रिस उठ्न उठ्न लाग्न साथै तपाईँलाई थाहा भयो कि मेरो अब रिसको पारो चढ्दैछ, त्यति बेला नै गहिरो लामो श्वास फेरेर 3 चोटि आफ्नो स्टेटलाई ब्यालेन्स गर्न सक्नुहुन्छ, मेरुदण्ड सिधा पार्न सक्नुहुन्छ, एक्सप्रेसनलाई चाहिँ स्माइलमा कन्भर्ट गर्न सक्नुहुन्छ, अलिकति आफूलाई ल है आफ्नो नाम लिँदै काम डाउन काम डाउन भन्न सक्नुहुन्छ। यसले के गर्छ त, इनिसियल रूपमा रिसलाई म्यानेज गर्छ। तर रिस भनेको कुनै ठुलो समस्या होइन, तर यदि रिसलाई हामीले यत्तिकै रूपमा लगिराख्यौँ भने त्यसले समस्या मात्र होइन, स्वास्थ्यमा मात्र होइन, हरेक हिसाबमा यसले चाहिँ हामीलाई अराउजल फेजमा लान्छ। अब भनौँ, यदि घरमा तपाईँ श्रीमान श्रीमती रिसाउनु भयो भने तपाईँ साना नानी बाबुले के सिक्ने? धेरै मान्छेले प्रश्न गर्नुहुन्छ, मेरो बच्चा रिसाउँछ कि जेनेटिक त होइन सर? मैले भने जेनेटिक हो होइन त टाढाको कुरा हो। तपाईँले आफ्नो बच्चाको अगाडि कतिको रिसाउनुहुन्छ तपाईँहरूको कपाल भन्दा, सर हाम्रो त दिनमा 50 चोटि त जान्छ। ए 50 चोटि? अझ कम भएन? होइन सर, कहिलेकाहीँ 60। ओ my God, कम गराएर 50 चोटि। Can imagine कि तपाईँको बच्चाले तपाईँले जे बोल्छ त्यो उसले गर्दैन, के तपाईँ गर्नुहुन्छ त्यही गर्छ। म फेरि रिपिट गरेँ, बच्चाहरूलाई हामी के भन्छौँ त्यो गर्दैन, हामी जे गर्छौँ त्यही दोहोऱ्याउँछ। भन्नु मतलब बच्चाले त इमेज बुझ्छ नि, बाबा मम्मी सधैँ झगडा गरिरहेछ भने उसले सिक्ने के त, मैले पनि झगडा गर्नुपर्छ नै भन्ने सिक्छ, किनकि बच्चाहरू त मोडेल गर्छ नि, जे पनि कुरालाई कपी गर्न माहिर छ। त्यस कारणले तपाईँले आफ्नो व्यक्तित्वलाई प्रेममय बनाउनु भयो होइन भने उसले प्रेमकै कुरा सिक्छ भने रिसमय बनाउनु भयो भने बच्चा पनि रिसाउन सिक्छ, सानसानो कुरामा ओभर रियाक्ट गर्न सिक्छ। यसले गर्दा मैले भने नि कन्सियस प्यारेन्टिङमा सम्म असर पर्छ। भनेपछि एउटा व्यक्ति घरमा स्माइल गर्नुले त्यो घरभरि नै एउटा पोजिटिभ औरा भाइब्रेसन छाउँछ भने एउटा व्यक्ति घरमा रिसाइरहनेले हरेकको व्यक्तिको मुस्कानलाई फेरि के गर्छ, मुस्कानलाई के गर्छ, सफरिङतिर लान्छ। My dear friends, त्यसैले म यही अनुरोध गर्छु कि रिसलाई हामी सामान्य तरिकाले एउटा इमोसन हो, तर इन्टेन्स इमोसन, यसलाई हामीले सम्पादन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, होइन भने यसले गम्भीर सङ्कट पनि ल्याउन सक्छ। हरेक हिसाबमा कुनै पनि हिसाबले यसले फाइदा दिँदैन। My dear friends, हो बच्चाले सम्हाल्ने बेलामा, बच्चाले कुनै कुरा हामीले सिकाउनु पर्ने बेलामा रिसाए जस्तो गर्नुपर्छ। सुन्नु होला है, रिसाए जस्तो गर्नु पर्ला, किन बच्चाले सुधार्नको लागि। तर साँच्चीकै रिसाउनु भएन कि, जस्तै उसले केही काम बिगार्यो भने यस्तरी भएन है भनेर रिसाए जस्तो गर्न सक्नुहुन्छ। तर हामी त रिसाए जस्तो होइन, रिसाएछौँ नै, भित्रबाट रिसायौँ भने के हो त भने अब हामीलाई त्यो रिसले हामीलाई खान्छ र मलाई मैले खाएँ भने मैले अरूलाई पनि खान्छु। जस्तो उदाहरणको लागि तपाईँसँग एउटा आगोको डल्लो छ अरे, अङ्गारमा होइन एउटा आगो बलेको, त्यो डल्लोलाई तपाईँले अरूलाई फाल्नु पर्यो, अरूलाई हान्नु पर्यो भने सबभन्दा पहिला कसलाई पोल्छ my dear friends? त्यो आगोले मलाई पोल्छ नि, अङ्गार तातो अङ्गार समात्दा त मलाई पोल्छ नि। मैले फाल्दाखेरि उसलाई लाग्ला नलाग्ला सेकेन्डरी कुरा हो। भनेपछि म पहिला आगो बने भने अथवा आगो समात्यो भने मलाई पोल्छ नि। सो म पहिला रिसाएर मैले विष वमन गरेँ भने अरूलाई लाग्छ लाग्दैन फरक कुरा हो, तर मलाई त्यही रिसको रागले खान्छ। भनिन्छ नि, मरिच आफ्नै रागले चाउरिन्छ। हो, म आफ्नै रागले म पनि बिरामी हुन्छु भने झैँ रिसलाई हामी व्यवस्थापन गर्न जान्यौँ भने तपाईँ समृद्ध पनि हुनुहुन्छ, व्यक्तित्वमा मुस्कान छाउँछ, स्वास्थ्य हुन्छ, हरेक कुरा हुन्छ, के के हुन्छ, के के हुन्छ। र अझ भनौँ आध्यात्मिक रूपमा हेर्ने हो भने जो आध्यात्मिक रूपमा साधना गर्ने व्यक्तित्वहरूलाई त रिसलाई रूपान्तरण गरिकन ऊर्जामा कन्भर्ट गर्नु नै छ।
कतिपय व्यक्तिले भन्नुहुन्छ, सर म दिनको 2 घन्टा ध्यान गर्छु, 3 घन्टा ध्यान गर्छु, तर रिस व्यवस्थापन हुन सकेको छैन। मैले भन्छु ध्यान पुगेन। आँखा चिम्लिनु मात्र ध्यान होइन my dear friends, तपाईँले रिसाइराख्ने बानीप्रति पनि ध्यान हुनु पनि ध्यान हो। त्यही भएर त मलाई याद आउँछ, मेरो मम्मीले बच्चा बेलामा भन्नुहुन्थ्यो, बाबु ध्यानसँग हिँड है, ध्यानसँग पढ है, त्यहाँ ठोकिएला है, ध्यानसँग हिँड है। That is awareness my dear friends. हो, त्यही ध्यान जरुरी छ। आँखा चिम्लिने ध्यान मात्र जरुरी छैन, त्यसको पनि केही महत्त्व छ, त्यो पनि अर्थ छ। तर हामी हरेक मैले गर्ने व्यवहारप्रति, मेरो इमोसन्सप्रति म अवेर भएँ भने बल्ल मेरो हरेक कुरा राम्रो हुन्छ। म यही कुरा भन्छु र हामी घर घरमा आफूलाई प्रयोग गरौँ। यो सुन्ने विषय र सुनाउने विषय होइन, यो अनुभवको तलमा ल्याउने विषय हो। यदि मैले राम्रो गरेँ भने मसँग जो जो जोडिन्छ ती व्यक्तिहरू पनि खुसी, आनन्दित र एउटा म्याग्नेटिक पर्सनालिटी युक्त व्यक्ति हुन्छ।